यसमा देखिरहनु भएको बिरुवा चाहिँ यो के होला, यो के गरी यस्तो बनायो होला भन्नु लागेछ भने तपाईहरुलाई यो चाहिँ के को बिरुवा भनेर म भन्न गइरहेको छु हैन। यो चाहिँ कुन बेलामा यस्तो बनाउन सकिन्छ अनि कस्तो फुल फुल्छ भनेर चाहिँ पनि म भन्छु। यो चाहिँ यसलाई चाहिँ अब नेपालीमा चाहिँ असारे भन्छ, इङ्ग्लिस नाम चाहिँ बाहिरतिर भन्ने चाहिँ लाजोस्टोमिया भन्छ यसलाई, लार्जोस्टोमिया भन्छ यसलाई। त्यो गुगलमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। अब यसको चाहिँ यो बनाउने चाहिँ सिजन हुन्छ, यो सधैँभरि बनाउन सकिँदैन। यसमा चाहिँ लगभग 24वटा स्टिक एउटा गमलामा यो डिजाइन बनाउँदाखेरि लगभग 24वटा चाहिँ एउटा सिङ्गल बिरुवाको दरले 24वटा बिरुवा हालेछ। यो चाहिँ लगभग 100% सक्सेस भइसकेको छ। यो चाहिँ जुन बेलामा पनि यसरी बनाउन सकिँदैन, यसको चाहिँ पात झरेको बेलामा बनाउने हो। बनाउँदाखेरि अब चाहिँ यो पलाउन सुरु भयो। र अब यो डिजाइन बनाउँदाखेरि चाहिँ यसको चाहिँ यो फुलाउने मेन उद्देश्य भनेको चाहिँ टुप्पामा मात्रै हो, माथि मात्रै फुलाउने। यो तल तलको जस्तो अब यो देखिरहेछ हो, योहरू चाहिँ अब यो निकाल्नुपर्छ तल तलबाट आएको। केही गरी यो तलको चाहिँ निकालिएन भने यो चाहिँ सबै फेरि यो तलकोले गरेर माथिको चाहिँ बढ्न पाउँदैन। तल तलको चाहिँ सबै यो पलाउन आँटेको सबै निकाल्नुपर्छ। एक दुईचोटि निकालिसकेपछि यो चाहिँ त्यति आउँदैन। यसरी निकाल्नुपर्छ, यो सबै यसरी पलाइरहेको छ, यो सबै निकाल्नु पर्यो। तल तलको मात्रै निकाल्ने, फेरि माथिको चाहिँ निकाल्ने होइन। यसरी पलाइरहेको छ, यो निकाल्नु पर्यो, यसरी निकाल्नु पर्यो। माथिसम्मको निकाल्दा हुन्छ। यो जुन रिङसम्म छ यो रिङभन्दा माथि चाहिँ फुल पलाउन दिँदा हुन्छ। यो सम्मको, यस्तो रिङसम्मको, यो लास्ट रिङसम्मको चाहिँ निकालिदिँदा राम्रो। यो चाहिँ प्रायः सबै पलाइसक्यो, कोही पलाउँदैछ तर मरेको छैन, सबै हरियो छ। यो चाहिँ 4 फिट रेन्जको हाइट छ। अब यसलाई चाहिँ यही गमलाको मात्रै खानाले पुग्दैन, यसलाई चाहिँ यही माटो मलले पुग्दैन। त्यही भएर अब यसको लागि चाहिँ यसको यो गमलामै राख्ने, तर जरा चाहिँ भुइँमा जान दिने गरेर यो बाहिर आउटडोर राख्नु पऱ्यो, टनलभित्र नराख्दा पनि हुन्छ। यो चाहिँ टनल बाहिर आउटडोर राख्ने हो। यो चाहिँ फुल सनलाइटमा फुल्ने बिरुवा हो। यो 9 महिना फुल्छ यो बिरुवा चाहिँ। 9 महिना चाहिँ यो मजाले फुल्छ, त्यहाँपछि 3 महिना चाहिँ 2 महिना पात झरेर 1 महिना पलाउन लाग्छ, अनि त्यहाँपछि चाहिँ फुलेको फुलेको गर्छ। ल यो कसरी बनाउन सकिन्छ भनेर सोध्नुहुन्छ होला, त्यसको चाहिँ म छुट्टै भिडियो बनाएर देखाउँछु। अब यो सिजनमा त भ्याइँदैन होला, तर यस्तैको डिजाइन चाहिँ कसरी बनाउन सकिन्छ भनेर अरू अरू डिजाइनहरू बनाउन देखाउँछु। सबै बिरुवा चाहिँ यस्तो खालको बनाउन सकिँदैन। कुन सिजनमा यसको म अपडेट दिन्छु। अब यो कहिलेसम्म फुलिबस्छ हेरौँ। त्यस्तै हामीले अरू अरू पनि बनाएको छौँ। यो अलिक पछि बनाएको भएर पलाउँदैछ, त्यो पलाइसकेको छ, त्यो अलिअलि पलाउँदैछ। यो चाहिँ पलाएको छैन, यो अलिक सबैभन्दा लास्टमा बनाएको भएर।